दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल पुस महिनाको 23 गते, आज बुधबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपालमा राजनीतिक कस्तो छ अवस्था, यसबारे महत्त्वपूर्ण जानकारी, निर्वाचनको तीव्र तयारी, पुराना दल भर्सेस नयाँ दलहरू के कस्तो छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी, सांसद विघटनबारे आयो निकै ठुलो खबर, केपी शर्मा ओली र रमेश लेखक पक्राउ पर्ने बारे पनि निकै ठुलो खबर, यता कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिएको छैन भनेर के भने त उता ज्ञानेन्द्र शाही पनि अब फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने, सबै युवा नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा किन आउँदैछन् त भट्टाभट, नेपाली काङ्ग्रेसमा मचियो निकै ठुलो विटण्ड। जेनजी आन्दोलनबारे काठमाडौँका मेयर बालेन्द्र शाहको निकै ठुलो खुलासा, केपी शर्मा ओलीले गरेको सांसद विघटन मुद्दाको पूर्णपाठ सार्वजनिक। 5 वर्षपछि पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले गरी सांसद विघटनको फैसलामा हस्ताक्षर। विरोध गर्दा गर्दै प्रतिनिधि सभा निर्वाचनको तयारीमा नेकपा एमाले काङ्ग्रेससँगै तालमेल गर्ने, विमलेन्द्र निधिमाथि दुर्व्यवहार विरुद्ध जनकपुरमा आक्रोश, गगन कुमार थापाको पुतला दहन, काङ्ग्रेसमा भाँड भैलो, प्रधानमन्त्रीको दबावपछि कुलमान घिसिङले भने राजीनामा समयमै दिन्छु। कुलमानले राजीनामा नदिने उज्यालो नेपाल र रासपालाई बिर्सिँदै भने म कुनै पार्टीको सदस्य छैन। नेकपा एमाले राष्ट्रिय सभामा लुम्बिनीबाट रामकुमारी झाँक्रीलाई अगाडि सार्यो। मन्त्रीपद गुमेपछि धरी धरी रोए सदानन्द मण्डल, विदाई कार्यक्रममै भक्कानिए। आगामी निर्वाचनमा काङ्ग्रेस र एमालेसँग गठबन्धन नहुने प्रचण्डको खुलासा। नयाँ पार्टीबारे माधव नेपालको टिप्पणी, हामीले नै जन्माएका सन्तान हुन्। जेलमा रहेका नेता टोपबहादुरको जेलबाटै चुनाव लड्ने तयारी। महन्त ठाकुरलाई नेपाली काङ्ग्रेसको समर्थनमा राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बनाउने सहमति। केपी शर्मा ओलीले खोसे आफूलाई चुनौती दिने ईश्वर पोखरेलको जिम्मेवारी। केपी ओलीको ब्रिफिङ, विदेशी हस्तक्षेप नाङ्गो रूपमा देखिन थाल्यो। निर्वाचन सार्ने र सांसद पुनर्स्थापना नहुने षड्यन्त्र हुँदैछ। समानुपातिक विवादमा प्रकाश सपुतले भने मेरो उम्मेदवारी जायज छ। राजनीतिमा लाग्ने वा नलाग्ने भन्ने अझै निर्णय नगरेको मन्त्री जगदीश खरेलको भनाई। राष्ट्रिय सभामा पुराना दलहरूबीच यसरी हुँदैछ सिट बाँडफाँड, कुन दललाई कति भाग, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रोहित पौडेलको कप्तानीमा टी20 विश्वकप खेल्ने नेपाली टोलीको घोषणा। जेनजी आन्दोलनपछि पनि मन्त्रीमा पालो पुर्याउने खेलमा व्यस्त छन् काङ्ग्रेस र नेकपा एमाले। र दर्शक महानुभावहरू, देश चुनावमा होमिँदैछ, नेताहरू भने दिल्लीको दौडधुप, बहुमत ल्याउन सक्ने दल नेकपा एमाले मात्रै भएको ब्रिफिङ आएको छ भन्दै महेश बस्नेतको भनाई लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः विरोध गर्दा गर्दै प्रतिनिधि सभा निर्वाचनको तयारीमा नेकपा एमाले लागेको छ। नेपाली काङ्ग्रेससँग तालमेल गर्ने पक्का पक्की भएको छ। निर्वाचनमा नेकपा एमाले होमिएको हो। एमाले आगामी प्रतिनिधि सभा निर्वाचनको तयारीका लागि सङ्गठनात्मक रूपमै होमिएको छ। वर्तमान सरकारले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सक्दैन भन्दै निर्वाचनको विरोध गर्दै आएको एमाले अध्यक्ष केपी शर्मा ओली र नेताहरू अन्ततः निर्वाचनको तयारीमा जुटेका छन्। मंगलबार बसेको नेकपा एमाले सचिवालय बैठकले निर्वाचनलाई लक्षित गर्दै दुईवटा महत्त्वपूर्ण कमिटीहरू गठन गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा शीर्ष नेताहरू सम्मिलित घोषणापत्र मस्यौदा समिति गठन गरेको छ। यसैबीच जसले आगामी निर्वाचनमा मुख्य एजेन्डाहरू तय गर्नेछ। उक्त समितिमा अध्यक्ष द्वय रामबहादुर थापा बादल र विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल तथा नेताहरू ईश्वर पोखरेल, प्रदीप ग्यावाली र विष्णु रिमाल सदस्य रहने गरी निर्णय गरिएको बताइएको छ। त्यसैगरी निर्वाचनलाई व्यवस्थित रूपमा परिचालन गर्न नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा निर्वाचन परिचालन कमिटी गठन गरिएको जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव हुँदैन, सरकारले गराउन सक्दैन भन्दै आएको थियो।
दर्शक महानुभावहरू, यसैबीच यता विमलेन्द्र निधिमाथि दुर्व्यवहार विरुद्ध जनकपुरमा आक्रोश हुँदै गगन कुमार थापाको उनका कार्यकर्ताहरूले पुतला जलाएका छन्। नेपाली काङ्ग्रेसमा यति बेला भाँडभैलो मचिएको छ। नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिमाथि भएको दुर्व्यवहार विरुद्ध जनकपुर धाममा महामन्त्री गगन थापाको पुतला दहन गरिएको छ। मंगलबार साँझ निधिका समर्थक कार्यकर्ताहरूले उनको गृह जिल्ला धनुषाको भानु चौकमा महामन्त्री गगन थापाको पुतला जलाएका हुन्। जहाँ विमलेन्द्र निधिका समर्थकहरूले महामन्त्री थापा विरुद्ध केही बेर नाराबाजी समेत प्रदर्शन गरेका थिए। यता मंगलबारै दिउँसो विशेष महाधिवेशनको मागकर्ताले काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपा बाहिर विमलेन्द्र निधिमाथि दुर्व्यवहार गरेका थिए। निधिले कार्य सम्पादन समितिको बैठकका लागि पार्टी कार्यालय गइरहँदा आफूमाथि दुर्व्यवहार भएको बताएका छन्। सार्वजनिक भिडियोमा निधिमाथि भिडले आक्रोश पोखिरहेका देखिँदा केही बेर भनाभन भएको दृश्य देखिन्छ। भिडले विमलेन्द्र निधि मुर्दाबाद सम्म भनेर नाराबाजी समेत दर्शक महानुभावहरू गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता 5 वर्षपछि पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सांसद विघटनको फैसलामा हस्ताक्षर गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक गरेको प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथिको फैसलामा पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 5 वर्षपछि हस्ताक्षर गरेका हुन्। उनको हस्ताक्षरसँगै 5 वर्षपछि फैसलाको पूर्णपाठ सार्वजनिक भएको छ। 2077 फागुन 11 गते सर्वोच्चका तत्कालीन प्रधान न्यायाधीश जबरा न्यायाधीशहरू विश्वम्भ प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला गरेको थियो। त्यति बेला संक्षिप्त आदेश मात्रै जारी गरिएको थियो। उक्त फैसलापछि सपना प्रधान मल्ल बाहेक सबैजना अवकाशमा गइसकेका छन्। फैसला आएको करिब 1 वर्षपछि प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोगको प्रस्ताव दर्ता भएको थियो। 98 जना सांसदले हस्ताक्षर गरी महाभियोग दर्ता गराएका थिए, तर उक्त प्रस्ताव सांसदबाट पारित पनि नभएको र छिनोफानो पनि नभएको बताउँदै राणाले उक्त फैसलामा हस्ताक्षर गर्न आनाकानी गर्दै आएका थिए। उनको हस्ताक्षर नआएकाले रोकिएको थियो। 1-1.5 महिना अघि नै हस्ताक्षर भएको हो। केही छिटफुट काम बाँकी भएकाले आज सार्वजनिक भएको हिजो दर्शक महानुभावहरू स्रोतले बताएको थियो। दर्शक महानुभावहरू, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुस 5 गते संसद विघटन गर्न सिफारिस गरेका थिए। उक्त सिफारिसपछि राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत गरी संसद विघटन गरेका थिइन् भने त्यसपछि निकै ठूलो आन्दोलन सर्किएको थियो। सर्वोच्चको संवैधानिक इजलासले संसद विघटन असंवैधानिक ठहर गर्दै उक्त विघटनलाई बदर गरिदिएको हो। अहिलेको सांसद विघटन दर्शक महानुभावहरू के होला, तपाईँहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीको दबावपछि कुलमान घिसिङले राजीनामा समयमै दिने बताएका छन्। यता ऊर्जा मन्त्री कुलमान घिसिङले समयमै राजीनामा दिने प्रतिक्रिया दिएका हुन्। सोमबारको मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा राजनीतिक दलहरूसँग आबद्ध भएका मन्त्रीहरूलाई पदबाट राजीनामा दिएर जान निर्देशन दिएको विषयमा मंगलबार पत्रकारहरूले सोधेको प्रश्नमा घिसिङले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले भने, समयमै आएपछि दिन्छौँ, समय आएपछि दिन्छौँ। त्यसपछि पत्रकारले सोधे, राजीनामा चाहिँ दिने नै हो? सोधेपछि उनले भने, हो। चुनाव नजिकै जाँदा केही मन्त्रीहरू राजनीतिक क्रियाकलापमा लागेको र उनीहरू दलमा नै आबद्ध भएकाले प्रधानमन्त्री सुशीला कार्कीले सोमबारको बैठकमा अब तत्काल पद छोड्न भनेको बताइएको छ। सरकार सहभागी भएपछि कुलमान घिसिङको संरक्षकत्वमा उज्यालो नेपाल पार्टी गठन गरिएको थियो। अध्यक्ष अनुप कुमार उपाध्याय रहेको उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकता गरेको छ। दलका बैठक र राजनीतिक कार्यक्रममा भन्ने कुलमान घिसिङ प्रत्यक्ष सहभागी हुँदै आएको देखिएको छ। निर्दलीय भएको भनिएको चुनावी सरकारमा सरकारका मन्त्री नै राजनीतिक गतिविधिमा सक्रिय हुन थालेको भन्दै बाहिर आलोचना हुन थालेको छ। त्यसैले कुलमान घिसिङले राजीनामा नदिने बरु उज्यालो नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने म कुनै पार्टीको सदस्य पनि नभएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजीहरूलाई हत्यारा, आतंककारी, लुटुवा लगायत देश विध्वंसकारी विदेशी षड्यन्त्र तत्त्व भन्ने नेकपा एमालेका नेता महेश बस्नेतले यसपालिको चुनावमा नेकपा एमाले जित्ने दावी गरेका छन्। बहुमत ल्याउन सक्ने दल नेकपा एमाले नै हो भन्ने ब्रिफिङ भएकोले बताएका हुन्। नेकपा एमालेका सचिव महेश बस्नेतले आम निर्वाचनलाई प्रतिगमन सच्याउने आन्दोलनको रूपमा उपयोग गर्ने बताएका छन्। मंगलबार पार्टी कार्यालय च्यासलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बस्नेतले निर्वाचनलाई आन्दोलनको रूपमा अगाडि बढाउने बताएका हुन्। प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने अवस्थामा नेकपा एमाले रहेकोले अन्य दलसँग सहकारी हुँदा उच्च तहको समझदारी र सहकारी हुँदा नहुँदा एक्लै चुनावमा हुने उनले बताएका छन्। हिजो आजको मितिमा बहुमतको हाराहारी ल्याउन सक्ने दल नेकपा एमाले नै हो भन्ने ब्रिफिङ आइराखेको छ। सहकारी हुँदा पनि एउटा उच्च तहको समझदारीमा नर्मल्ली नेकपा एमाले एक्लै चुनावमा जाने गरिरहेको छ। आन्दोलनको दौरानलाई नै चुनावी तयारी गरेर हामी गइरहेका छौँ, नेकपा एमालेका नेता महेश बस्नेतले भने। उनले मुलुकलाई निकासो दिनका लागि ठूला दलहरू मिल्दा घोषित मितिमा निर्वाचन हुन नदिने आशंका कायमै रहेको बताएका छन्। मुलुकमा वैदेशिक षड्यन्त्रलाई पूर्ण रूपमा निस्तेज पार्नका लागि भए पनि एमाले, काङ्ग्रेस र नेकपा बीच सहकारी हुनुपर्ने विचारहरू पनि नेकपा एमाले भित्र रहेको उनको भनाइरहेको छ। उनले अहिलेको अवस्थामा पार्टीलाई समेत एकजुट बनाएर जनता सामु लैजानुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनपछि पनि मन्त्रीमा पालो पुर्याउने खेलमा नेकपा एमाले र नेपाली काङ्ग्रेस व्यस्त देखिएका छन्। दर्शक महानुभावहरू, यी दुई दलले प्रदेशलाई डेलिभरी गर्ने संस्था होइन, मन्त्री उत्पादनको कारखाना समेत बनाएका छन्। नेकपा एमाले नेतृत्वमा रहेको कोशी प्रदेश सरकारमा सहभागी हुनु अघि नेपाली काङ्ग्रेस कोशी संसदीय दलमा ठूलो रस्साकसी चलेको थियो। त्यसअघि मुख्यमन्त्री बनिसकेका संसदीय दलका नेता उद्धव थापा र केदार कार्की बाहेक बहुसंख्यक काङ्ग्रेस सांसद मन्त्री बन्ने दौडमा थिए। 2081 असार 17मा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच काठमाडौँमा 7 बुँदे सहमति भए लगत्तै विराटनगरको काङ्ग्रेस र नेकपा एमाले विरुद्धमा उत्सवी माहौल थियो। मुख्यमन्त्री हिक्मत कार्की काङ्ग्रेस नै अब सरकारमा सामेल हुने भएपछि सरकारको दीर्घायुको विषयलाई लिएर ढुक्क बनेका थिए। काङ्ग्रेसभित्र पनि सरकारमा जाने अवसर फेरि जुर्ने भयो भन्ने विषयले उत्साहको माहौल थियो। त्यसैले चल्दा चल्दैको सांसद बैठक छाडेर नेपाली काङ्ग्रेसका बहुसंख्यक सांसद काठमाडौँ हानिएका थिए। हामी त उहाँ देउसी पो खेल्छौँ, असार 18 पछि काङ्ग्रेस कोशीका सांसदहरू फोनमा यसै भन्थे। काठमाडौँका शीर्ष नेताहरूको घर घरमै पुगेर मन्त्री बनाइदिन आग्रह गरिरहेका उनीहरूले आफ्नो बाध्यतालाई तिहारको देउसीसँग तुलना गर्दथे। असार 17मा सहमति भएर केन्द्रमा तत्कालै सहमति लागू भए पनि कोशीमा भने काङ्ग्रेस सरकारमा सामेल हुन 2 महिनाभन्दा बढी समय लागेको थियो। दर्शक महानुभावहरू, यसको एकमात्र कारण मन्त्री बन्न खोज्ने प्रदेशका सांसदहरूको लर्को थियो। सबैलाई मन्त्री चाहिएको छ, पालो गरौँ न भन्दा कोही मान्दैनन्, तर हामी मिलाउँछौँ, काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले त्यति बेला भनेका थिए। यसरी 2 महिना समय गुजारेपछि प्रदेश सभा स्थित संसदीय दलको कार्यालयमा काङ्ग्रेस बैठक बस्यो। त्यो बैठकमा प्रदेश सभापति समेत रहेका दलका नेता थापाले एउटा प्रस्ताव गरे। मैले पार्टी केन्द्रमा पनि सल्लाह गरेको छु, मुख्यमन्त्री हिक्मत कार्कीसँग पनि भर्खरै सल्लाह गरेर आएको छु। बैठकमा थापाले भनेका थिए, प्रदेशको कार्यकाल अझै धेरै बाँकी छ। अहिले जो मन्त्री बनेर जानुहुन्छ उहाँ 13 महिनाका लागि मात्रै मन्त्री बन्नुहुनेछ। त्यसपछि फेरि अर्को टिमलाई मन्त्री परिषदमा पठाइनेछ। यसरी 3 वर्षभित्र सबैको मन्त्री बन्ने पालो पुग्ने थापाको ब्रिफिङ थियो। सोही अनुसार दर्शक महानुभावहरू, यति बेला सबैलाई पालो पुर्याउने गरी मन्त्रीमण्डल गठन पुनर्गठन भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? जेनजी आन्दोलनपछि कुटाई खाएपछि भाग्नु परेपछि पनि यी दलहरू कुनै हालतमा नसुध्रिएको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलन अघिसम्म छुट्टा छुट्टै मोर्चाबन्दी गरेर चुनावी प्रतिस्पर्धामा उत्रिँदै आएका पुराना दलहरू अब एकै मोर्चामा उभिने भएका छन्। आसन्न राष्ट्रिय सभा चुनावमा मिलेर विश्वासको वातावरण बनाउँदै प्रतिनिधि सभा चुनावमा पनि तालमेल गर्ने भित्री तयारीमा यी दलहरू पुगेका छन्। जेनजी आन्दोलनको भावना अनुसार नयाँ दल र समूहहरू एकजुट भइरहेका बेला पुराना दलहरू समेत एकजुट हुन थालेका छन्। राष्ट्रिय सभा चुनावमा नेपाली काङ्ग्रेस र नेकपा एमाले मात्रै मिले पनि सहजै जित्न सकिने भए पनि यी दुई दलले नेपाली कम्युनिस्ट पार्टी नेकपा र जनता समाजवादी पार्टी जसपालाई पनि समेट्ने तयारी गरेका छन्। राष्ट्रिय सभा चुनावबाटै नजिकिएर प्रतिनिधि सभा चुनावमा पनि तालमेल गर्ने पुराना दलहरूको तयारी छ। राष्ट्रिय सभा चुनावको तालमेलमा नेपाली काङ्ग्रेस र नेकपा एमाले साथसाथ नेकपाले 2 र जसपाले 1 सिट पाउने गरी सहमतिको खाका तयार भएको जानकारी प्राप्त भएको छ। माघ 11 गते राष्ट्रिय सभाका 18 सिटका लागि हुने निर्वाचनका लागि भोलि बुधबार अर्थात् आज उम्मेदवारी दर्ता हुँदैछ। त्यसअघि पुराना दलहरूले तालमेललाई अन्तिम रूप समेत दिन लागेको जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभा निर्वाचनमा नयाँ दलहरू र समूह एकजुट भइरहेका बेला पुराना दलहरू विगतको तिक्तता बिर्सदै नजिक हुन थालेका छन्। यसका लागि पुराना दलहरूबीच देशैभरिका निर्वाचन क्षेत्र बाँडफाँडको अभ्यास समेत सुरु भएको छ। काङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी र जसपाले विगतमा जितेका निर्वाचन क्षेत्र आफैसँग राख्ने र अन्य दलले जितेका क्षेत्र बाँडफाँड गरेर जानेबारे पनि दलहरूबीच छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, हाम्रो देशका नेताहरूको बोलीको टुङ्गो छैन। यसैबीच यता भने दर्शक महानुभावहरू, भित्र केपी शर्मा ओलीसँग पनि सहकार्य गर्न र नेपाली काङ्ग्रेससँग पनि सहकार्य गर्न खोजेका पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र एमालेसँग चुनावी गठबन्धन नहुने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभा निर्वाचनमा अन्य दलसँग तालमेल गर्ने सहमति नभएको बताएका छन्। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको परामर्श बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै संयोजक प्रचण्डले राष्ट्रिय सभामा 3वटा सिट लिने गरी अन्य दलसँग तालमेल गर्ने सहमति भएको बताए। उनले राष्ट्रिय सभामा आफ्नो दलको मतभार अनुसार नै सिट पाउने अधिकार नेकपाको भएको उल्लेख गरेका छन्। संयोजक प्रचण्डले आगामी निर्वाचनमा काङ्ग्रेस र नेकपा एमालेसँग गठबन्धन नहुने प्रश्न पारेका छन्। रवि लामिछानेलाई आफूले अप्ठ्यारो अवस्थामा पनि साथ दिएको र आफ्नै मन्त्रीपरिषदमा पनि दुई पटक गृहमन्त्री बनाएको भन्दै प्रचण्डले रवि र बालेन बीचको गठबन्धनबाट डराउनु पर्ने अवस्था नरहेको बताएका छन्। प्रचण्डले पार्टीको एकतापछि प्रवासको एकता सभाका लागि भारत गएको भन्दै भारतमा भएको भेटघाट औपचारिक नभएको धारणा राखेका छन्। त्यस्तै नेकपाले राष्ट्रिय सभामा तालमेलका बारेमा निर्णय गर्ने जिम्मा पार्टी संयोजक र सहसंयोजकलाई दिने निर्णय गरेको छ। पार्टीको एकतामा सहभागी सम्पूर्ण घटकका नेताहरूको सहभागितामा मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको परामर्श बैठकले आवश्यकताका आधारमा राष्ट्रिय सभामा तालमेलका बारेमा निर्णय गर्ने जिम्मा पार्टी संयोजक र प्रवक्ता। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रोहित पौडेलको कप्तानीमा टी20 विश्वकप खेल्ने नेपाली टोलीको घोषणा गरिएको छ। दर्शक महानुभावहरू, रोहित पौडेलको कप्तानीमा नेपालले टी20 विश्वकप क्रिकेटका लागि मंगलबार 15 सदस्यीय टोलीको घोषणा गरेको छ। भारत र श्रीलङ्कामा फेब्रुअरी 7 देखि मार्च 8 सम्म आयोजना हुन लागेको टी20 विश्वकपका लागि नेपालले अन्तिम टोली चयन गरेको हो। घोषित नेपाली टोलीमा दिपेन्द्र सिंह एरी उपकप्तान, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलसन झा, ललित राजवंशी, शेर मल्ल र लोकेश बम रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने समानुपातिक विवादमा प्रकाश सपुतले मेरो उम्मेदवारी जायज छ भन्दै रासपालाई समर्थन जनाएका छन्। गायक तथा अभिनेता प्रकाश सपुतले समानुपातिक उम्मेद्वारबाट आफूले नाम फिर्ता नलिने बताएका छन्। उनले आफ्नो उम्मेदवारी जायज भएको समेत धारणा राखेका छन्। मंगलबार फिल्म मिरमिरेको ट्रेलर सार्वजनिक कार्यक्रममा सपुतले मानसिक रूपमा राजनीतिका लागि पहिलेदेखि तयार रहेको बताएका छन्। मेरो सिर्जना, मेरो साङ्गीतिक यात्रा हेर्नुभयो भने म जुन ठाउँबाट आएँ, भूगोल र समुदाय हेर्ने हो भने कहीँ न कहीँ त्यहाँ राजनीतिक सामाजिक विषयहरूसँग जोडिँदै आएको छ। उनले भने नीति निर्माणमा पुगेर ढिलो चाँडो केही गर्न सकिन्छ कि भन्ने रुचि पहिलेबाट रहेको बताएका छन्। जीवनमा मात्र नभएर नेपालमा राजनीतिक परिवर्तन भइरहेको र यो अवस्थामा पेसालाई कसरी अगाडि बढाउने भनेर आफूले मजाले सोच्न नसकिरहेका समेत उनले सुनाएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ब्रिफिङ गर्दै विदेशी हस्तक्षेप नाङ्गो रूपमा देखिन थाल्यो, निर्वाचन सार्ने र सांसद पुनर्स्थापना हुन नदिने षड्यन्त्र भएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष ओलीले एमाले र काङ्ग्रेस नजिकै गएपछि सरकार र केही विदेशी शक्तिहरू निर्वाचनलाई सार्ने वा विभिन्न चरणमा विभाजन गरेर गराउने षड्यन्त्र गरिरहेको ब्रिफिङ गरेका छन्। च्यासलमा जारी सचिवालय बैठकमा बोल्दै केपी ओलीले देशको वर्तमान राजनीतिक परिस्थिति गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले देशमा तत्काल निर्वाचन हुने वातावरण अझै बनि नसकेको बताए। उनले भने सर्वोच्च अदालतका न्यायाधीशहरूलाई समेत निरन्तर दबाव र धम्की दिने र सांसद पुनर्स्थापना हुन नदिने कार्यमा दबाव दिइँदैछ। यसले लोकतान्त्रिक मूल्य मान्यतामाथि गम्भीर प्रश्न उठाएको छ। नेपालको अस्तित्व र राष्ट्रिय अखण्डता जोगाउने कार्य चुनौतीपूर्ण बन्दै गएको भन्दै वैदेशिक हस्तक्षेप नाङ्गो रूपमा देखिन थालेको ओलीले बताएका छन्। उनले पार्टीले आन्दोलनलाई जुझारु र सशक्त ढङ्गले अगाडि बढाउनु पर्ने बताए। प्रत्येक तहमा युवाहरूको सक्रियता परिचालन गर्दै टोली टोलमा नेसनल बुथ भोलिन्टियर फोर्स गठन गर्नुपर्ने र निर्वाचनको तयारी आन्दोलनकै मैदानबाट सुरु गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्।
दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले 3 जना मन्त्रीलाई राजीनामा दिन आग्रह गरेकी छन्। राजनीतिक गतिविधिमा बढी केन्द्रित भएको पाइएको भन्दै प्रधानमन्त्रीले ऊर्जा मन्त्री कुलमान घिसिङ, खेलकुद मन्त्री बब्लु गुप्ता र सञ्चार मन्त्री जगदीश खरेललाई राजीनामा दिन सुझाव दिएको एक मन्त्रीले जानकारी दिएका छन्। प्रधानमन्त्रीको यो कदम सरकारले कार्यक्षमता अनुशासन कायम गर्नका लागि उठाइएको समेत बताइएको छ। पछिल्लो समय दर्शक महानुभावहरू जेनजी मन्त्रीहरूलाई प्रधानमन्त्री सुशीला कार्कीले यसरी राजीनामा दिन दबाब बढाउँदै उता केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको दर्शक महानुभावहरू सुरक्षा बढाउने नीति लिएकी छिन्। दर्शक महानुभावहरू, राजनीतिक गतिविधिमा बढी केन्द्रित रहेको पाइएको भन्दै उनले यस्तो सुझाव दिएकी हुन्। सोमबार बसेको मन्त्रिपरिषद बैठकमा नागरिक सरकारका मन्त्रीहरू राजनीतिक गतिविधिमा सक्रिय रहेको भन्दै प्रधानमन्त्रीले प्रश्न उठाउँदै राजनीतिक गतिविधि नगर्ने मात्रै आफू नेतृत्वको मन्त्रिपरिषदमा रहनुपर्ने बताएको मन्त्रीको भनाइ थियो। विशेष गरी 3 मन्त्रीमा कुलमान घिसिङको सक्रियतालाई लिएर प्रधानमन्त्री बढी गम्भीर भएको जानकारी प्राप्त भएको छ। हालै कुलमानले आफू संरक्षक रहेको ज्यालो नेपाल पार्टीलाई रासपामा मिसाएका थिए। सोही पार्टीमा रासपाले कुलमान घिसिङलाई उपसभापति बनाएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधिमा बब्लु गुप्ता पनि देखिँदै आएको भनेपछि सञ्चार मन्त्रीले समेत रहेका र आफ्नो स्वार्थ अनुसार राजनीतिक गतिविधि गरेको पाइएको उनले बताएका छन्। यसैबीच भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि नागरिक सरकारका रूपमा सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएको थियो। दर्शक महानुभावहरू, त्यसपछि विभिन्न खाले षड्यन्त्रहरू समेत भइरहेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले जाँचबुझ आयोगलाई लिखित जवाब दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले गएको भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगलाई लिखित जवाब दिएका हुन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबारे जानकारी लिन आयोगले बालेनलाई पत्र पठाएको थियो। सोही पत्रपछि बालेनले लिखित जवाब पठाएका हुन्। आयोगका प्रवक्ता विज्ञान राज शर्माले मेयर बालेन्द्र शाहबाट मंगलबार पुस 22मा लिखित प्राप्त भएको जानकारी दिएका छन्। आज मंगलबार मेयरज्यूले लिखित बयान पत्र बुझाउनु भएको छ। जाँचबुझ आयोगले यसअघि पठाएको प्रश्नपत्रको जवाब दिनुभएको हो। बालेन निकट स्रोतले जानकारी दिएको छ। दर्शक महानुभाव, यसैबीच यता निर्वाचनलाई प्रतिगमन सच्याउने आन्दोलनको रूपमा अगाडि बढाउने महेश बस्नेतले बताएका छन्। एमालेका सचिव महेश बस्नेतले आम निर्वाचनलाई प्रतिगमन सच्याउने आन्दोलनको रूपमा उपयोग गर्ने बताएका छन्। मंगलबार पार्टी कार्यालय च्यासलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बस्नेतले निर्वाचनलाई आन्दोलनको रूपमा अगाडि बढाउने बताएका हुन्। प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने अवस्थामा नेकपा एमाले रहेकाले अन्य दलसँग सहकारी हुँदा उच्च तहको समझदारी सहकार्य नहुँदा एक्लै चुनावमा हुने उनले बताएका छन्। बस्नेतले मुलुकलाई निकास दिनका लागि ठूला दलहरू मिल्दा घोषित मितिमा निर्वाचन हुन नदिने आशंका कायमै रहेको धारणा व्यक्त गरेका छन्। मुलुकमा वैदेशिक षड्यन्त्रलाई पूर्ण रूपमा निस्तेज पार्नका लागि भए पनि एमाले, काङ्ग्रेस र नेकपा बीच सहकारी हुनुपर्ने विचारहरू पनि नेकपा एमाले भित्र आइरहेको उनको भनाइरहेको छ। उनले अहिलेको अवस्थामा पार्टीलाई समेत एकजुट बनाएर जनतामा जानुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, यसैबीच यता काङ्ग्रेस पार्टी कार्यालयमा विशेष महाधिवेशन पक्षधर कार्यकर्ताहरूको प्रदर्शन र विमलेन्द्र निधिसँग झण्डै कोटाकोट भएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले पार्टी कार्यालय सानेपामा प्रदर्शन गरेका छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन बैठक बस्न लागेको समयमा केही कार्यकर्ताहरू पार्टी कार्यालय पुगेका थिए। उनीहरूले पार्टी कार्यालय समेत घेराउ गर्ने जनाएका थिए। यसैबीच बैठकमा सहभागी हुन सानेपा पुगेका नेता विमलेन्द्र निधि र कार्यालयमा प्रदर्शनरत युवाहरूबीच चर्का चर्की र झण्डै हानाहान भएको थियो। कार्यकर्ताले नेता निधिलाई भित्रिने क्रममा अवरोध पुर्याएका थिए। त्यसक्रममा निधि र कार्यकर्ताहरूबीच चर्का चर्की पनि भएको हो। सामाजिक सञ्जालमा देखिएको एक भिडियोमा दुई पक्षबीच चर्का चर्की परेको देखिन्छ। भिडियोमा निधिले के हो, को हो, को हो त्यो मान्छे, ए को हो, को हो, ए को हो, काङ्ग्रेसी होइन, यो काङ्ग्रेसी होइन भनेको सुनिन्छ। विशेष पक्षधरले कार्यकर्ताको माझबाट तपाई चाहिँ हो भन्ने आवाज सुनिन्छ। निधि पार्टी कार्यालयतर्फ गइसकेपछि होहल्लाका बीच ओइ आइज तेरो घर आदि सुनिन्छ। दर्शक महानुभावहरू, यसैबीच काङ्ग्रेस महाधिवेशनको विषयलाई लिएर इतिहासमै चरम विवाद उत्कर्षमा पुगेको छ। पुस 18 गतेको केन्द्रीय कार्य सम्पादन समितिले यसअघि तोकिएको पुस 26, 27 र 28 गतेको 15औं महाधिवेशन आगामी वैशाखको अन्तिम साता गर्ने निर्णय गरेसँगै काङ्ग्रेसमा विशेष महाधिवेशनको तयारी पनि भइराखेको छ।
दर्शक महानुभावहरू, काङ्ग्रेस फुटको सङ्घारमा पुगेको हो। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले आफ्ना दुश्मनहरूलाई ढाल्नको लागि जे पनि गर्छन् भन्ने उदाहरण फेरि प्रस्तुत गरेका छन्। ओलीले आफूलाई चुनौती दिने ईश्वर पोखरेलको जिम्मेवारी खोसेका छन्। अब नेकपा एमालेको नीति अनुसन्धान विष्णु रिमालले गर्ने भएका छन्, जुन दर्शक महानुभावहरू उनी धेरै पटक हारेका नेता हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई चुनौती दिने नेताहरूलाई एकपछि अर्को गर्दै पाखा लगाइरहेका छन्। यसैबीच उनले मङ्गलबार बसेको सचिवालय बैठकमा पनि त्यसलाई निरन्तरता दिए। यसैबीच उनले आफूसँग प्रतिस्पर्धा गरेका तत्कालीन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको जिम्मेवारी पनि खोसेका छन्। पोखरेलले सम्हाल्दै आएको नीति तथा अनुसन्धान प्रतिष्ठानको प्रमुखको जिम्मेवारी ओलीले खोसेका हुन्। उक्त जिम्मेवारी खोसेर उपमहासचिव र केन्द्रीय सदस्य पनि पराजित आफ्ना सहयोगी विष्णु रिमाललाई ओलीले दिएका छन्। अध्यक्ष ओलीले पोखरेलको जिम्मेवारी खोज्दै दुवै पदमा अस्वीकृत रिमाललाई दिएका हुन्। ओलीले मङ्गलबार नै उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको निर्वाचन परिचालन समितिको सचिवालय पनि रिमाललाई नै दिएका छन् र बनाएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूला र पुराना दलहरूका नेताहरूलाई निकै कडा कटाक्ष गरेका छन्। पुराना दलहरूप्रति रवि लामिछानेले कटाक्ष गर्दै खाल्टो ठूलो खन्नुभयो, नपुरी सुखै छैन भनेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले ठूला दलका शीर्ष नेताहरूप्रति कटाक्ष गरेका हुन्। पार्टीको समायोजन घोषणा सभालाई सम्बोधन गर्दै उनले आफूमाथि लागेको मुद्दा मामिलालाई प्रतिशोध भन्दै कटाक्ष गरेका हुन्।